सुनको माला उत्कृष्ट नेपाली कथाहरूको अडियो श्रृङ्खला युट्युब च्यानल बुलबुल कम्युनिकेसनमा।
शीर्षक बितेका कुरा, लेखक रूपनारायण सिंह, पुस्तक नेपाली कथा भाग 1।
झन् झन् लुकाए बढ्छ मनका पीडाहरू, झन् झन् लुकाए बढ्छ मनका पीडाहरू। भन न भन
तारा र मेरो दाम्पत्य जीवनलाई धेरैले आदर्श मान्छन्, बेसी जसोले आरिस गर्छन्। ताराको रूपरङ्ग उपन्यास र कथाको नायिकाको जस्तो छैन। साँचो हो, तारा साधारण नेपाली स्वास्नी मानिस जस्तो हुनुपर्ने उस्तै, गहुँ गोरो रङ्गकी, न पातली न मोटी। पुराणकी पतिलाई देवता तुल्य मान्ने नारी रत्नसित ताराको तुलना हुँदैन। तारा पतिव्रता छिन्, तर तिनी पतिकी मालिकनी हुन् भन्ने कुरा मलाई र छरछिमेकीलाई याद दिलाउन कहिल्यै त्रुटि गर्दिनन्। हाम्रो बिहे भएको थियो 10 वर्ष अघि। 10 वर्ष ताराको गुण र अवगुणको मधुर र विष दुवै मैले आकण्ठ पान गरेँ। तर तिनका गुण जम्मै बिर्से तापनि तिनका सारा अवगुणसित तारालाई म प्राणभन्दा बढ्ता प्रेम गर्थेँ। तर एक दिन हाम्रो दाम्पत्य जीवनमा के भयो म बताउँछु। 5 वर्षको छोरो छ। आमाले दिएको नाम ध्रुव तारा। 4 वर्षकी छोरी छ। ताराको आपत्तिलाई पर सारेर मैले राखिदिएको नाम जलधारा। ध्रुवतारा र जलधारा दुवै हाम्रो प्राणका प्यारा, आँखाका तारा। यी दुईलाई पालन पोषण गर्दै सुखसित बगिरहन्छ हामी दुईको जीवनधारा। कविता गर्ने प्रयास मैले गरेको होइन, यी कुरा सत्य हुन्। तारालाई बिहे गर्दा म एउटा मोटर चलाउने ड्राइभर थिएँ। महिनामा 20 रुपियाँ पाउँथेँ। मौका पारेर एउटा जडाउरी मोटर किने, ताराका गहना बेचेर। लडाइँमा मोटरका धनीहरूले प्रशस्त धन कमाए। आज मेरो 2 तले घर छ, 4वटा मोटर गाडी छन् औ 4जना ड्राइभर मेरो चाकरी गर्छन्। धन र प्रतिष्ठाले तारालाई अलि पनि छोएको छैन। छरछिमेकलाई दुःख सुखमा सहायता गर्ने, गाउँभरिका टुहुरा टुहुरी, काना लङ्गडा, दुखी दाखीलाई सकेसम्म हारगुहार गर्ने मानव उनले ठेक्का लिएकी छन्। यत्रो पैसा कमाउँछु, तिमी कुन खोलामा बगाउँछौ भनी म तारासित बेला बेलामा वाद विवाद गर्छु। छिट्टै ताराको आगोमा तताएको फलामले डामे झैँ तीखो जिब्रोको दाहसित मैले हार मान्नुपर्छ। तैपनि तारालाई म प्रेम गर्छु, गर्थेँ, प्राणभन्दा पनि बढ्ता। म म्याट्रिकमा पढ्दै थिएँ। एक एक क्लासमा 3 चोटि फेल हुन्थेँ। त्यसर्थ म्याट्रिकमा पुग्दा म 24 वर्षको करातिलो जवान थिएँ। जाँच सुरु भयो। मलाई न त संस्कृतको आत्मनेपदको ज्ञान थियो, न त इतिहासको मौर्य वंशको पुर्ख्यौली। कालो मसीको एक थोपोले पनि उत्तरपत्रहरूका अङ्गहरूमा दाग्नलाई म रोजै परीक्षा घरबाट निस्कन्थेँ। फेल भएँ। बाले भन्नुभयो, जे मन लाग्छ गर, तर घरबाट निस्की। ताराका पिता स्वयं मोटर चलाउँथे। आफ्नै एउटा मोटर थियो। मोटर चलाउने तालिमसहित तिनले मलाई छोरी पनि दिए।
आउँदा जब मनमा ती भावहरू उर्लेर आउँदा जब मनमा
मैले अघि नै भने, फेरि भन्दैछु, तारालाई म प्राणभन्दा पनि बढ्ता प्रेम गर्छु। साँच्चै भनौँ भने विधाताले स्वयं आएर आज मलाई तारासितै जीवन बिताउने कि फेरि सुरुदेखि मौका पाए अरू केही गर्ने भनी सोधे भने म विधातालाई ठाडै जवाफ दिने, भो प्रभु, चाहिएन अरू कोही, मलाई मेरी तारा, मेरा छोराछोरी र मेरा 4वटा मोटर गाडी भए भइगयो। म तारालाई प्राणभन्दा बढ्ता प्यारो गर्छु, गर्थेँ। तर एक दिन आफै मोटर चलाएर सिलिगुडी जाँदै थिएँ। त्यहाँ मैले दार्जिलिङमा नपाइने कतिवटा मोटरका भाग किन्न पाइन्छ भन्ने सुइँको पाएको थिएँ। मोटर म आफै चलाउँदै थिएँ। यात्रीहरू कोही थिएनन्। खरसाङ पुग्नै आँटेको थिएँ। एउटी युवतीले हात उठाई। मोटर थामिने बित्तिकै युवतीले भनी, सिलिगुडी जान्छौ? मैले भने, जान्छु, तर 10 रुपियाँ दिनुपर्छ। युवतीले भने, लौ 10 रुपियाँ दिन्छु। खरसाङ पुगेर मैले मोटर थामेँ। युवती हाते ब्याग च्यापेर रेलवेको सराब्जी रेस्टुरेन्टमा चिया खान गई। म नेपालीको एउटा पसलमा गएँ।
10 मिनटपछि युवती मोटरमा आएर बसी। सिलिगुडी पुगेर युवतीले 10वटा रुपियाँ दिएर भनी, धन्यवाद ड्राइभर, लौ 2 रुपियाँ बकस। म्याट्रिक्ससम्म पढेको हातमा पैसा पनि छ। निकै ढाँचा पारेर सुटबुट सधैँ लाउँछु। त्यस दिन पनि सेतो सुट लाएको थिएँ। हातमा सेतो छालाको पन्जा थियो। तरुणीले मलाई मामुली ड्राइभरलाई जस्तो 2 रुपियाँ बकस दिँदा मैले मुसुक्क हाँसिदिएँ। युवतीले सोधी, किन हाँसेको? मैले जवाफ दिएँ, म यो मोटरको मालिक, वेतनभोगी ड्राइभर होइन। युवतीले भनी, म जान्दछु, म तिमीलाई चिन्दछु, तिम्रो घर पनि दार्जिलिङमा देखेकी छु, तर भाडा लिएपछि बकस लिनामा के हानि छ? युवतीको अकाट्य तर्कको उत्तर थिएन। मैले अरू केही उत्तर सोच्न नसकेर भने, जाउँ न त स्टेसनको रेस्टुरेन्टमा खाना खान। तरुणीले मलाई एकचोटि राम्ररी हेरी, जौरीले पत्थर पारख गरे झैँ कौतुकले त्यसका आँखा हाँस्दै थिए। अलि हेलचक्राई अलि आक्रोशले त्यसले ओठ दबाएकी थिए। दुई मन भएर मानौ कि नमानौ गर्दै ब्याग नङले कोर्दै थिए। म परेँ बडो असमञ्जसमा। आफ्नो धृष्टता सम्झेर रिस उठ्यो। युवतीले खसालेर केही भन्छ कि भन्ने आशंकाले लाजले नजर भुइँमा गिर्यो। तर युवतीले सहज स्वरमा भनी, लौ हिँड। खाना खाइसकेपछि बेराले बिल ल्याएर टक्रायो। युवतीले तुरन्तै 10 रुपियाँ ब्यागबाट निकालेर राखिदिए। म हुस्सु अरू केही कुरा सोच्दै थिएँ। युवतीले आँखाको पलकमा रुपियाँ निकालेर दिइहाली। आज खेद र ग्लानीले म भुत्तुक्क भएँ। मैले भने, यो त बडा अन्याय, मैले गरेँ निम्तो औ तिरो तिर्यौ तिमीले।
रे सा भन न भन न भन पनि सा रे ग पनि सा रे ग पनि सा रे ग भन न भन न भन मन
कौतुकले सधैँ हाँस्ने आँखाले मलाई छक्क परेको स्वाङ पारेर हेर्दै युवतीले भने, यसमा के बिग्रियो त? के बिग्रियो भन्ने अड्डा फुकाउने न त मेरो त्यति बेला बुद्धि भयो न त साहस। म अलमल्ल अकमक्क परेर निधारको पसिना पुस्न थालेँ। एकछिनमा दार्जिलिङ मेलमा चढेर युवतीले जलपाइगढी प्रस्थान गरी। रेल छुट्ने बेलामा युवतीले सधैँ ठट्टा गरेर हाँसिरहने आँखाले मलाई हेरेर कस्तो एक प्रकारको वर्णन गरिन सक्ने हाँसोले अनुहार उद्दीप्त पारेर भनी, ड्राइभर मालिक अनेक धन्यवाद, नमस्कार।
भन न भन मनका प प ग म ग रे सा भन न भन न भन मनका कुराहरू।
बाफले चल्ने इन्जिनले ठूलो शब्द गर्दै आफ्नो रवाफ दुनियाँलाई जाहेर गर्दै मदोन्मत्त मदोत्कट झैँ बेग हान्यो। किङकर्तव्य विमूढ भएर एकछिन हुस्स परेर म त्यसै हेरिरहेँ। मेरो मति बिग्रियो, मेरो मन काबुमा रहेन। म अर्कै मान्छे भएँ। तारासित रात दिन म कलह गर्न थालेँ। ध्रुवलाई रोजै पिट्न थालेँ औ जलधारा मेरो मिजाज देखेर सधैँ 12 हात टाढा बस्न थाले।
एक चञ्चल चपल नारी, एक चञ्चल चपल नारी, एक चञ्चल चपल
ताराले पुरानो युक्ति लगाइन्, तर म चिनिन सक्ने गरी फेरिसकेको थिएँ। एक दिन बढ्ता के भनेर ताराले मलाई दमन गर्न खोजेकी थिइन्। मेरो कठोर मुठीको निर्मम आघात खाएर भुइँमा लोटिन्। गाउँलेहरूले भने पैसाले मातिएको। मैले सदर्प कराएर भने, कसको बाबुको खाएको छु, अघि बढोस् त्यसको छोरो।
दुनियादारी, थाहा छैन दुनियादारी, एक चञ्चल चपल नारी।
कौतुकपूर्ण हाँसोले उल्लसित मोहडा, हाते ब्याग च्यापेकी, चटुल दृष्टि र कालो सारी लगाएकी त्यो अज्ञात युवतीलाई मैले लाखौं प्रयत्न गरेँ तापनि बिर्सन सकिनँ। 7 दिनपछि म जलपाइगढी पुगेँ। अनेकौं खोजी गरेर युवतीको अनुसन्धान पाएँ। सहरको उत्तर प्रान्तमा एउटा सानो पक्का घर। म साइकल रिक्सामा चढेर त्यहाँ पुगेँ। ढोकामा उभिएर लामो सास फेरेँ। गोडा थरथर काम्न लागे। पसिना चटचटी बग्न थाल्यो। एकचोटि त फर्कौँ कि जस्तो लाग्यो, तर साहस गरेर ढोका ढकढकाएँ। अलि बेरपछि ढोका कसैले उगार्यो औ देखा परी उही युवती। सबैभन्दा अघि मैले लक्ष्य गरेँ त्यसका आँखा। गाजलले ती काला थिए, अङ्गार जस्तै, अँध्यारोमा धिप धिप बल्ने बाघका आँखा जस्ता, सेतो सारी, केस घिच्रोमा थुप्रिएका। मलाई देखेर युवतीले फेरि त्यही कौतुकप्रिय आँखा नचाउँदै ओठ दबाएर निधारमा हात ठोकेर भनी, अहो कस्तो सौभाग्य, आज कसको मुख हेरेर उठेछु। ड्राइभर मालिक कहाँबाट? मेरो के अवस्था भयो म कसरी बताउँ। म थचक्क बस्न खोजेँ तर बस्न सकिनँ। म भाग्न खोजेँ तर मेरा पाउ नै त्यहीँ गाडिए। मैले केही भन्ने चेष्टा गरेँ तर मेरो जिब्रो लट्ठियो। मेरा सर्वाङ्गमा पसिनाका धारा छुटे। मैले पक्क परेर युवतीको अनुहारमा हेरिरहेँ।
युवतीले भनी, के त्यसरी पक्क परेर हेरिरहेको? हेर न मलाई, म मामुली मासु र छालाले बनेकी छु, नपत्याए छामी हेर। म होसमा आएँ। मलाई आफ्नो रूप र धनको अहङ्कार थियो। कोहीभन्दा कम किन हुन्छु भन्ने मेरो सतत अभिमान थियो। औ त्यो अलमस्त तरुणीको गर्वको खर्व मैले पक्का गरेँ। मैले भने, कहाँबाट आउँथेँ र? जलपाइगढीका मोटरहरू किन्न पाइन्छ अरे भन्ने सुनेर आएँ। युवतीले भनी, यो पनि मेरो अभागी टाउकोकै दोष हो। कति टाढाबाट आएका अतिथि देवता, कोठामा गोडाभरि नटेकी लगत्तै फर्कने। मुख सकेसम्म युवतीले म्लान पारी। म मोहान्ध थिएँ, तैपनि त्यसका आँखाका कुनामा मैले कौतुकका पातला रेखा देखेँ। तर देखेर के हुन्छ? मलाई अघि कहिल्यै अनुभव नभएको एक तमासको भावनाले बौला जस्तो पारिसकेको थियो। एक मनले भन्थ्यो, त के गर्न आँटिरहेछस्, घर जा, तारा छोराछोरी घरबार सबै तँलाई पर्खिरहेका छन्। फेरि अर्को मनले भन्थ्यो, कस्तो छक्क पार्दी यो युवती, जीवनमा यस्तो त कहिल्यै देखेको थिइनस्, जानेको थिइनस्, यस्तीलाई छोडेर त कसरी फर्कन्छस् घर?
चंचल एक चंचल चपल नारी एक
युवतीले गाला अलि फुलाएर आँखामा आँसु आउला आउला जस्तो गरी फुस्रो अनुहार पारेर भनी, नपस्ने गरिबको झुपडीमा एकचोटि। ती ज्वलन्त दुईटा आँखा, बयान गरिन सक्ने बोहडा, कुन्नी कसरी गठित भएको एक प्रकारको उन्माद पार्ने शरीर, तिनले मलाई उन्मुक्त पारे, प्रमाद पारे। म भित्र पसेँ, हातमुख धोएर आराम कुर्सीमा लमतन्न भएँ। युवतीले चिसो सर्बत र सन्देश खान दिए। मैले त्यसको हिँडाई, त्यसको बसाई हेरिरहेँ। कति रकमका स्वास्नी मानिसलाई मैले अघि भेटेको थिएँ, कतिसित मेरो परिचय छ, तर यस्ती स्त्रीसित कहिल्यै साक्षात भएको थिएन। खिस्सा हाँस्य, खाउ न सन्देश, उठाउ न एउटा, लौ भो, त्यो सन्देशले तिमीलाई खाइ त हाल्दैन है। म हत्तपत्ती सन्देश निल्छु, सन्देश घाँटीमा अड्कन्छ। आँखा ठूला ठूला पारेर युवती मलाई हेर्छे। त्यहाँ हेलचक्राइ छैन, क्रीडा छैन, कौतुक छैन। त्यहाँ सरलता, नारीको माया र ममता झलझली देखिन्छ। तुरुन्त सर्बतको ग्लास मेरो मुखमा लगाइदिएर भन्छे, छिटो पिहाल स्वाट्टै। घाँटीमा अड्केको सन्देश तलतिर ओह्राल्यो। अलि स्वस्थ भएर युवतीले भनी, कस्तो सन्देश खान पनि नजान्ने। मैले आँखा उठाएर हेरेँ। युवतीका ती दुई आँखा फेरि पनि त्यही निर्मम हेलचक्राइ र कौतुकले नाचिरहेका छन्। मैले भने, अब म जाउँ है त। युवतीको अनुहारमा मैले भाग्न लागिरहेको अँध्यारो छाया मिलिक्क देखेँ। त्यसले छोटकरीमा सोधी, फेरि कहिले आउने? मैले केही नसोची झट्टै उत्तर दिएँ, अर्को आइतबार। एक एक मिनट, एक एक घन्टा प्रत्येक दिन गर्न थाले। कहिले आइपुग्ला अर्को आइतबार? मलाई त्यति बेला के भएको थियो? आज धीर संयत मगजले कति सोच्दा पनि त्यो भेदको वारपार देख्दिनँ। म स्वास्नीले धनी छोराछोरीको प्यारो पिता, कति हाम्रो पारिवारिक जीवन देखेर आरिसले मर्छन्। फेरि म भर्खरै बैंसले छोएको जवान होइन। मेरो टाउकोमा जिम्मेदारी छ, समाजमा मेरो अलिअलि कदर पनि छ। मैले यो नाउँ न गोत्र जानेको युवतीसित वास्तै राख्नु हुँदैन भन्ने कुरा हजारचोटि 7 दिनसम्म आफूलाई आफै सम्झाउने भरसक कोसिस गरेँ। बिचरी ताराले मलाई प्रसन्न राख्न केही बाँकी राखिनन्। तिनका प्रश्नहरूको उत्तर म रुखो स्वरले दिन्थेँ, होइन के भएको छ र मलाई, दिक्क नलाउन है सित्तैमा।
चंद्रमाको रूपले बादलको गाजल लगाई, बादलको गाजल लगाई, एक चञ्चल चपल नारी।
तारा भन्थिन्, तपाईँ आजकल किन मलाई अँध्यारो मुखले मात्र हेर्नुहुन्छ? म भन्थेँ, त के सधैँ दुष्यन्तले शकुन्तलालाई नाटकमा हेरेको जस्तो गर्ने? तारा निरुत्तर रहन्थिन्। मुजेत्रोले आँसु पुछ्थिन्। म झर्केर घरबाट निस्कन्थेँ। छोराछोरी मलाई देख्ने बित्तिकै सास फेर्न पनि डराउँदै अर्को कोठातिर सट्किन्थे। ताराले दुई तीनचोटि पुरानो चाल चलिन्। आफ्ना प्रभुत्व तीखा तीखा वचनले ममाथि जन्माउने चेष्टा गरिन्। अघि अघि तारा सफल हुन्थिन्, म हार मान्थेँ। तर मलाई त्यति बेला केले कुन्नी कस्तो पारेको थियो भन्न सक्दिनँ। तिनैचोटि तारालाई मैले चुटेँ। मनमा तिल मात्र पनि दया जागेन।
सुनको माला उत्कृष्ट नेपाली कथाहरूको अडियो श्रृङ्खला युट्युब च्यानल बुलबुल कम्युनिकेसनमा।
छरछिमेकका निम्ति यो नित्य घटना जस्तै हुन थाल्यो। अघि जो तारालाई आरिस गर्थे ती स्वास्नी मानिसहरू भन्न लागे, कठैबरा घाम र जुन जस्ता छोराछोरी घरबार कसरी बन्दोबस्त गरिराखेकी छन्, तैपनि लोग्नेका आँखाको छारो, दिन बिग्रे कसको के लाग्छ र?
एक चञ्चल एक चञ्चल।
सातौं दिन म जलपाइगुडी पुगेँ। युवतीले हाँसेर मलाई स्वागत गर्दै भनी, यसपटक नि के किन्ने जलपाइगढीमा? म केही नभनी सरासर भित्र बसेँ। आराम कुर्सीमा अर्धसहित भएर मैले एकचोटि ध्यानसित युवतीलाई हेरेँ। युवती मेरो सामुन्ने देब्रे हात ऐनादार टेबलमा राखेर एकापट्टि ढल्किएर उभिएकी छ। औ ती चटुल चप्पल चलिरहने आँखा, कौतुक र हेलचेक्राइँ त्यहाँबाट बेला बेलामा मलाई चियाएर हेर्छन्। फेरि आक्कल झुक्कल माया र अनुरागले पनि त्यहाँ झल्याक झुलुक गरेको देखिन्छ। कस्तो रहस्य!
एक चञ्चल चपल नारी,
मैले बुझ्न सकिनँ युवतीको चाल क्या हो। प्रेमको मान, लोलोपोतो, फुस्ल्याहाट अथवा साँच्चैको माया मोह। कसले फुकाइदियोस् यो अड्को? हार मानेर मैले भने, म केही किन्न बेच्न आएको होइन, मेरो तिमीसित कति कुरा गर्नु छ। भुइँको मान्द्रोमा थचक्क घुँडा जोरेर बसेर त्यहाँ दुई हत्केला राखेर खुब ठुलो आश्चर्यमा परेको जस्तो भङ्गी भाव देखाउँदै आँखा यति ठुला ठुला पार्दै निस्कने चोसे ओठले युवतीले भनी, ढोका थुनौ? कस्ता कुरा? गुप्ती कुरा? डरलाग्दा कुरा? चाखलाग्दा कुरा? अर्तीका कुरा कि व्यापारका कुरा? यति भनेर युवती खित्का छाडेर हाँसी, घरको छानो नै उचाल्ने जस्तो गरी। मैले कमिजको बटन खोलेर रुमालले घिच्रोको पसिना पुस्दै अलि रुखको स्वरमा जवाफ दिएँ, तिमी मलाई के गदाको बछेडो ठान्छौ कि कसो? बोडा साह्रै गम्भीर पारेर युवतीले भनी, हाय विष्णु, पाप लाग्छ, त्यस्तो कुरो मुखबाट निकाल्यो भने म माफी माग्छु।
चपल नारी, एक एक चञ्चल नारी, एक
ममता र करुणाले त्यसका आँखाबाट मलाई पुलुक्क हेरे। पर्ख, म तिमीहरूलाई एउटा कुरा सोध्छु भन्न लागेथे, ती दुई निमेषमा अल्पिहाले। त्यो निर्दयी अटुट हेलचेक्राइँले त्यहाँबाट मलाई लोप्पा खुवाउन थाल्यो। म अलि रिसाएको देख्दा त्यो छुलेहा एकछिन कुन्नी कता लुक्छ र फेरि देखा पर्छ। कति जिस्काइरहेको किन हो कुन्नी? भन, के भन्नु छ? म ध्यान दिएर सुन्छु सत्तोसित। मैले सरबत खाएर भने, तिमी को हौ? तिम्रो बिहे भएको छ कि छैन? युवतीले मुसुक्क हाँसेर आँखा चिम्ली, म को हुँ त्यो त तिमी आफ्नै आँखाले देख्दैछौ। हाड र छालाले बनेकी नेपालीकी छोरी। मेरो बिहे भयो कि भएन त्यो हो बितेको कुरो। बितेको कुरो भने म बिर्सिहाल्छु। अरू केही छ सोध्ने? व्याकुल व्यग्र कण्ठमा मैले एक्कासी भने, तिमी मसित जान्छौ? यो वाक्य मेरो गलाबाट त्यसरी नै निस्क्यो जसरी टोलाएर बन्दुक खेलाइरहेको मानिसका हातबाट संयोगवश गोली चल्दछ। गोली पड्केको आवाजले जसरी त्यो मानिस तर्सेर होसमा आउँछ, या वाक्यको अर्थ अनुभव गरेर म पनि त्यसरी नै झोक्कासित झस्किएँ।
एक चञ्चल चपल नारी, एक चञ्चल, एक चञ्चल
युवती पनि कुराकानीले एकाएक यो नयाँ रूप लिएको देख्दा विचलित भई। क्षणिक सन्तोष दिने मेरा साथी माया र करुणा विस्मयरहित हातेमालो गरेर युवतीका आँखामा फत्राक फुत्रुक नाच्न थाले, तर एकैछिनमा ती भागिहाले। युवतीले भनी, तिमी यो कुरा साता दिन राम्ररी विचार गरिहेर। अधीर भएर म युवतीलाई आलिङ्गन गर्न गएँ। ऊ तुरुन्तै उठेर बाहिर निस्की। शान्त स्वरमा युवतीले भनी, ड्राइभर मालिक, तातो खाएर जली मर्नु किन? अहो, के राम्रो जुनली रात, डुल्न जान्छौ? साँच्चै सुन्दर जुनेली रात थियो। जलपाइगढीको मुख्य बजार राति लाग्छ। घुमी घुमी युवतीले कति थोक किनी। मैले एउटा सुनको हार किनिदिन्छु भनी आग्रह गरेँ, उसले लिन मानिन। त्यही हेलचक्राइको दृष्टिले मलाई पनि हारलाई पनि हेर्दै भनी, हार लिने पनि हार दिने पनि दुवै लायक हुनुपर्छ। लिने समय र दिने समय दुवै मिल्नुपर्छ। मैले यो रहस्यको अर्थ बुझिनँ।
आई बस्यो मन मन्दिरमा छवि आई बस्यो मन मन्दिरमा छवि आई।
मधेसका सेता मगमग बास्ना आउने फूलको माला किनेर युवतीले गलामा लाई, खोपालाई सिँगारी। सौदापात किनिसकेपछि हामी दुई फर्क्यौँ। साइकल रिक्सा चढ्न मानिन, उसको हिँड्ने बानी छ भनी। युवती र म त्यो विशाल जनाकीर्ण राजपथमा हिँडिरहेका छौँ। अद्भुत चञ्चल दृष्टिले कहिले यता हेर्दै कहिले उता। कोही चिनेको नेपालीलाई देख्दा ऊ हाँसिदिन्छे, अनेक रकमका कुरा गर्छे अरूका विषयमा। मालाले त्यसको कोमल शरीरलाई स्पर्श गर्छ। ती फूलका बासनाले मेरो मगज भरिदिन्छ। मलाई सपनामा हिँडेको जस्तो लाग्छ। घर पुगेर युवतीले भनी, आज यहीँ खानुपर्छ, तिमीलाई केही आपत्ति छ? मैले भने, छैन, तर तिम्रो जात? जात? खित्का छोडेर हाँस्दै उसले भनी, जात कसको? मेरो? मेरो जात नेपाली, बुझ्यौ? बाहुनलाई कराई, भान्सा तयार भो बाजे? जाने बेलामा नमस्कार गरेर युवतीले भनी, साता दिनसम्म तिमी आफूले भनेको कुरा विचार गरिहेर। जान्छौ भन्दैमा जाने स्वास्नी मानिस जतासुकै पाइँदैन। मन पर्यो भन्दैमा जुनसुकै आइमाईलाई जान्छौ भन्नु पनि ठिक कुरो होइन। देखेकोले के हुन्छ, लेखेकोले पो हुन्छ। लौ त अर्को साता है।
दिन घरमा फेरि अशान्ति पर्व जारी रह्यो। जलधारा 5 दिन ज्वरोले ओछ्यान लागि। तारा रात दिन छोरीको स्याहारमा रहिन्। करुण दृष्टिले मलाई हेर्थिन्, अव्यक्त भाषामा भन्छिन्, कति रात दिन झर्कनुहुन्छ। हात मुसारेर कपाल थिचिदिए जलधारा कति फुरुक्क हुँदियो। ऊ तपाईँकी सानैदेखिकी प्यारी। म सबै बुझ्थेँ। बेला बेलामा क्षोभ र ग्लानीले मेरो मनमा सेरिएर मर्ने प्रेरणा पैदा गरिदिन्थे, तर मलाई बयान गरिन सक्ने मोहान्तले अर्कै मानिस तुल्याएको थियो। म मेरो बसमा थिइनँ। सातौं दिन म जलपाइगढी जान भनी भारी गठरी नोकरलाई तयार गर्न लाउँदै थिएँ। हठात ताराले मेरो पाउमा छाँद हालेर भनिन्, हिजोदेखि जलधारालाई अलि बिसेक छ, बाह बाह भनी बस्छे, कहाँ जान लाग्नु भएको? जलपाइगढी जरुरी काममा, मैले आफ्नो गोडा ताराको बाहुपासबाट मुक्त गर्दै भने। आँसु झरझर झार्दै गरेकी तारालाई तिरस्कार गरेर म अर्को कोठामा गएँ। जलपाइगढी पुगेर म स्टेसनबाट सरासर युवतीको घरमा पुगेँ। युवती बाहिर बरन्डामा बसेर घाममा भर्खर धोएको केशराशि सुकाइरहेकी थिए। मलाई देख्ने बित्तिकै जुरुक्क उठेर दुई हातले छरपुष्ट भएका केश सम्हाल्दै भने, म तिम्रो बाटो हेरिरहेकी थिएँ। मैले केही नभनी त्यसका आँखामा हेरेँ। आज त्यहाँ त्यो छुल्याहा हेलचेक्राइँ र त्यसको क्रूर साथी कौतुक थिएनन्। माया र ममता त्यहाँ दिदीप्यमान थिए। सधैँको आराम कुर्सीमा लमतन्न भएर सरबत खान थाले। युवती भुइँमा मान्द्रोमा बसी। केही बेरसम्म हामी दुई मौन रहेर परस्परलाई हेरिरह्यौँ। हाम्रा मुख बोल्दैनथे, तर हाम्रा मन बोल्थे, प्रश्न गर्थे, तर्क गर्थे। हामी दुईका मनमा तानातान थियो।
बस्यो।
निकै बेर यसरी बिताएपछि मैले भने, के तिमी साँच्चै मेरो बाटो हेरिरहेकी थियौ? युवतीले बिस्तारै टाउको हल्लाई। मैले भने, बोल न।
मन्दिरमा छवि आई बस्यो मन मन्दिरमा छवि आई।
के बोल्ने, उसले सोधी। फेरि दुवै एकछिन स्तब्ध रह्यौँ। आखिर मैले भने, मसित जाने? युवतीले मलाई एकचोटि पुलुक्क हेरी। त्यसका आँखामा मैले कहिल्यै नदेखेको कुरा देखेँ, आँसु डगमग डगमग गरिरहेको। सबथोक राम्ररी विचार गर्यौ? मृदु स्वरमा युवतीले सोधी। मैले भने, गरेँ। तिम्रो लागि जे भन्छौ त्यही गर्न तयार छु। त्यसले भनी, मेरो लागि घरद्वार, छोराछोरी, इष्टमित्र औ तिम्रो स्वास्नी समेत छोड्छौ? निश्चय। युवतीले लामो सास फेरेर भनी, अर्को कुरा, तिम्रो साना छोराछोरी छन्। तिम्रो र मेरो दुवैका जम्मै जेठा सम्पत्ति ती दुईका नाममा गराउनुपर्छ। मैले भने, राजी। पछिल्लो कुरो, हामी दुई यो देश त्याग गरेर बर्मा जाने, त्यहाँ गएर सके बुद्धि बलले, नभ्याए बाहुबलले जीविका चलाउने। मैले भने, जसो भन्छौ। युवतीले भने, सबैभन्दा पछिल्लो कुरा, म को हुँ, को थिएँ, कसकी थिएँ वा थिइनँ, यो कुरा तिमीले कहिले कसैलाई कुनै पनि हालतमा नसोध्ने। मैले सोधेँ, कारण? कारण? युवतीले भने, कारण सोझो छ। बितेका कुरालाई आउने जीवनसित नाता जोड्न दिँदा नाना रकममा विघ्न बाधा आइलाग्छन्, जीवनलाई बेस्वादिलो पारिदिन्छन्। अघिका कुरा, मानिस र अघि बसेको ठाउँ बिर्सेर हामी दुईले नयाँ कुरा, नयाँ मानिस र नयाँ ठाउँ लिएर आउने जीवनपट्टि पाइला अघि सार्यौँ भने मात्र यो जीवनलाई हामी सुस्वादिलो बनाउन सकौँला।
आई बस्यो बस्यो मन मन्दिरमा छवि आई बस्यो।
म साँच्चै आश्चर्यमा परेँ। युवतीको पनि गहिरो व्यावहारिक बुद्धि देखेर दङ्ग परेँ। मैले भने, हुन्छ, म तिम्रो बितेका कुरा आजदेखि उसो कहिल्यै जान्ने इच्छा राख्दिनँ। युवतीले भने, आज रातभर यी कुराहरू एकचोटि राम्ररी विचार गरेर भोलि मलाई जवाफ देऊ। अधीर भएर मैले भने, भनिहालेँ नि अघि नै। मुसुक्क हाँसेर युवतीले भने, हतारको काम कहिल्यै सप्रँदैन। डाक बङ्गलामा युवतीले मलाई पुर्याइदिए। त्यहाँ अघि नै एउटा कोठा ठिक गरेर सब बरबन्दोबस्त गरिराखेको रहेछ। त्यहाँ निकै बेर बसेर बाहिर मसित युवतीले कुराकानी गरिरही। राति 9 बजेतिर बिदा लिएर ऊ बरन्डा पार गर्दै थिए। एउटा दौरासुरुवाल लगाएको डडाक नेपालीले भन्यो, होइन आज किन तिमी यहाँ देखियौ? युवती फरक्क फर्की हाँसेर हात उठाएर नमस्कार गर्दै भने, तपाईँ कहाँबाट फुपाज्यू? डाक बङ्गलाको बरन्डामा ट्वार ट्वार तमाखु तान्दै उत्तरमा धुवाँ उडाउँदै उसले भन्यो, चिया कमानका धेरै पार्सल हराएर म्यानेजर साहेबले खोजी गर्न पठाएको। युवतीले भने, भोलि एकचोटि हाम्रो घरतिर पनि निस्कनुहोस् न है त, आजकल त बिरानो भइजानु भएको छ। किन हुन्थे बिरानो, आउला नि, त्यसो त किन नआउने हो?
युवती फुपाजुलाई प्रणाम गरेर त्यहाँबाट बिस्तार बिस्तार घरतिर लागि।
मन्दिरमा छवि आई बस्यो मन मन्दिरमा छवि आई बस्यो मन मन्दिरमा छवि आई।
फागुन बितिसक्न आँटेको थियो। जलपाइगुडीमा गर्मीले अड्डा जमाइसकेको थियो। म दार्जिलिङ बस्ने मान्छे। गर्मी सहन नसकी नुहाई धुवाई गरेर बाहिर बरन्डामा बस्न गएँ। फुपाजु त्यसरी गोडा कुर्सीमा चढाएर तमाखु तान्लामा तल्लीन थिए। युवती को हो, त्यसका बितेका कुरा, त्यसको अतीत जीवन जान्ने खुल्दुलीपन मेरो मनदेखि अलिकति पनि टाढा सरेको थिएन। जिउँदै फुपाजुलाई नजिकैमा देख्दा मैले मनको खुल्दुलीलाई पटक्कै थाम्न सकिनँ। एकछिन फुपाजुका कुर्सीनेर उभिएर अल्याङ मल्याङ गरेँ। सिगरेट सल्काएँ। दुई चारचोटि बरन्डामा ओहोर दोहोर गरेँ, तर फुपाजुले मलाई हेर्दा पनि हेरेनन्। अन्त्यमा तिनको कुर्सीको लागि उभिएर मैले प्रणाम गरेर भने, तपाईँ कहाँदेखि आउनुभएको? सोमबारेबाट। तमाखु ट्वार ट्वार पार्दै फुपाजुले उत्तर दिए।
तिम्रो सम्झना ले सतायो तिम्रो सम्झना ले सतायो तिम्रो सम्झना ले सतायो
एक एक प्रश्नको उत्तर पाएँ। ती चिया कमानका मुन्सी रहेछन्। अघि दार्जिलिङ बस्ने, चारवटा छोराछोरी छन्। कमानको काममा जलपाइगुडी आएका। 3-4 दिन लाग्ला काम सिद्धाउन। म को हुँ, कताबाट आएको फुपाजुले केही सोधेनन्। आधा घन्टा यसरी च्याखे दाउ चलाएर मैले सोधेँ, ती युवती जसले तपाईँलाई फुपाजु भनिन् ती को हुन् नि? फुपाजुले सोधे, किन जान्न चाहियो? मैले भने, त्यसै तपाईँसित अघि कुरा गरेको देखेर। फुपाजुले सोधे, नभनी हुँदैन? मैले भने, भन्नुहोस् न, म त कसैलाई फेरि दोहोऱ्याएर भन्दिनँ, भन्नुहोस् न। मेरो मन खुल्दुली पनि मेटिने, समय पनि काटिने।
सतायो
फुपाजुले भने, को हुन्थे र? साइलो ठकुरीकी छोरी। बाबु कमानमा सरदार काम गर्थ्यो, अद्दको जड्याहार जुवाडे। स्वास्नी पहिला गई। छोरी 14 वर्ष पुगेकी थिए। म्यानेजर साहेबलाई 2000 रुपियाँमा बेचिदियो। साहेबले 7 वर्षसम्म ठकुरीकी छोरीलाई रखौटी राख्यो। लेख्न पढ्न सिकायो, मुलुक डुलायो, देखायो, सुक्खसित पाल्यो। वर्ष दिन अघि साहेबले आफ्नै जातकी स्वास्नी बिहे गर्यो। ठकुरीकी छोरीलाई निकै धन र एउटा घर दिएर पर सारिदियो। सानैदेखि हाम्रो कमानमा बढेकी, मलाई फुपाजु भन्छे।
सम्झना
यति दिनदेखिको रहस्यको वारपार आज मैले देख्न पाएँ। देख्न पाएर मेरो युवतीमाथि श्रद्धा झन बढ्न गयो। युवतीसित लागेर सबै त्याग गरी बर्मा जाने मैले दृढ सङ्कल्प गरेँ।
सम्झनाले
भोलिपल्ट 4 बजे म युवतीको घरमा देखा परेँ। हेलचेक्राइ र कौतुकसित हेर्दै युवतीले भनी, नमस्कार ड्राइभर मालिक। अक्कमक्क परेको मेरो अनुहारलाई एकपटक त्यही दृष्टिले हेर्दै त्यसले भनी, निक्लनुहोस् न फुपाजु। औ खित्का छोडेर हाँस्न लागि। फुपाजुलाई देखाएर भनी, यी मेरा फुपाजु होइनन्, जलपाइगढीका नामी मोटर ड्राइभर। नाटकमा फुपाजु, बाजे, बडाबाबु इत्यादि पार्टी गजबसित खेल्छन्, बुझ्यौ? फुपाजु जम्मै दाँत देखाएर हाँसिदिए। युवतीले भनी, तर यिनले भनेका कुरा जम्मै साँचा हुन्, सोह्रै आना सत्य हुन्। तिम्रो मनको खुल्दुली मेटियो अब त ड्राइभर मालिक, बिदा।
सतायो तिम्रो सम्झना।
मैले अत्यन्त कातर स्वरमा भने, हो मैले बिराएँ, तर तिम्रो बितेको कुरा सुन्न पाएर मेरो श्रद्धा तिमीमाथि झन बढ्न गयो, मेरो माया झन गहिरियो। म तिमी जे भन्छौ उही गर्न राजी छु। युवतीले भनी, हामी दुईका कुरा पनि अब बितेका कुरा, तिनलाई जति छिटो बिर्स्यौ उति राम्रो। किन? मैले चिच्याएर आफूलाई सम्हाल्न नसकेर मर्मभेदी स्वरमा भने, किन? युवतीले भनी, कारण बितेको कुराले हाम्रो आउने जीवन बेस्वादिलो पारिदिनेछ।
परदेश
सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा वैकुण्ठ जाला।
परदेश।
सुनको माला तपाईलाई आजको थुङ्गो कस्तो लाग्यो? अर्को थुङ्गो लिएर अर्को दिन आउनेछौँ।
मन परेको भए च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्ना साथीभाइसम्म पनि सेयर गरेर पुर्याइदिनुहोला। सुनको माला।